दर्शकवृन्द, अस्ट्रेलियामा रहेको नेपाली क्रिकेट टोलीले अस्ट्रेलियाको चर्चित क्रिकेट टिम साउथ अस्ट्रेलिया विरुद्ध एकै दिन दुईवटा टी20 अभ्यास खेल खेल्दैछ। यसअघि नेपालले एसिटी कोमेन्ट्स विरुद्ध पनि एकै दिन दुईवटा टी20 अभ्यास खेल खेलेको थियो। एसिटी कोमेन्ट्स विरुद्धको दुईवटै खेलमा शानदार जित निकालिसकेको नेपाली क्रिकेट टोली साउथ अस्ट्रेलिया विरुद्ध पनि दुईवटै खेलमा जित निकालेर सिरिज क्लिन स्वीप गर्ने रणनीतिमा छ। तर एसिटी कोमेन्ट्स भन्दा तुलनात्मक रूपमा बलियो टोली साउथ अस्ट्रेलियालाई पराजित गरेर सिरिजमाथि कब्जा जमाउन नेपाली क्रिकेट टोलीलाई त्यति सहज भने पक्कै हुने छैन। दर्शकवृन्द, यो भिडियोमा म नेपाल र साउथ अस्ट्रेलियाको बीचमा हुन लागेको दुईवटै क्रिकेट खेलको बारेमा सम्पूर्ण जानकारी दिँदैछु। भिडियोमा मैले खेलहरू कति बजे सुरु हुँदैछन्, लाइभ प्रसारण हुन्छ कि हुँदैन, साउथ अस्ट्रेलियाको टिम कति बलियो छ, यसबारेमा पनि चर्चा गरेको छु। कृपया भिडियो अन्तिमसम्म हेरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरिदिनुहोला, मनमा लागेका कुराहरू कमेन्ट गरिदिनुहोला। भिडियोको सुरुमा खेलहरू कति बजे सुरु हुँदैछन् यसबारेमा जानकारी दिँदैछु। खेलहरू अगस्त 28 अर्थात् भदौ 12 गते बिहिबार हुँदैछन्। पहिलो खेल नेपाली समयअनुसार बिहान 5 बजेर 15 मिनटमा सुरु हुनेछ। दोस्रो खेल बिहान 9 बजेर 45 मिनटमा सुरु हुनेछ। यसअघि नेपालले एसिटी कोमेन्ट्स विरुद्ध पनि यही समयमा दुईवटा टी20 खेल खेलेको थियो। फेरि अहिले आएर साउथ अस्ट्रेलिया विरुद्ध पनि सोही समयमा एकै दिन दुई टी20 अभ्यास खेल खेल्न लागेको हो। भिडियोमा अब भने खेलहरूको लाइभ प्रसारणको बारेमा जानकारी दिँदैछु। खेलहरू नेपाल क्रिकेट संघ क्यानको युट्युब च्यानलमा लाइभ आउनेछन्। लाइभको क्वालिटी भलै त्यति राम्रो छैन, तर पनि क्यानले खेलको लाइभ प्रसारण हेर्नबाट समर्थकहरूलाई वञ्चित भने गराइरहेको छैन। क्यानले एउटै क्यामेराको प्रयोग गरेर पनि युट्युबमा लाइभ देखाइरहेको छ। भिडियोमा अब भने नेपाल विरुद्ध खेल्न लागेको टोली साउथ अस्ट्रेलिया कति बलियो छ यसबारेमा जानकारी दिँदैछु। अस्ट्रेलियाको घरेलु क्रिकेटमा साउथ अस्ट्रेलिया चर्चित र बलियो टोली हो। पछिल्लो समय साउथ अस्ट्रेलियाले घरेलु क्रिकेटमा दबदबा बनाइरहेको छ। फास्ट क्लास अन्तर्गत सेफिल्ड सिल्ड र लिस्ट ए अन्तर्गत अस्ट्रेलिया वान डे कपको साउथ अस्ट्रेलिया पछिल्लो संस्करणको विजेता टोली हो। यो टोलीले अहिलेसम्म 14 पटक सेफिल्ड सिल्ड र 4 पटक अस्ट्रेलिया वान डे कपको उपाधि जितिसकेको छ। साउथ अस्ट्रेलियामा 101 क्षमतावान क्रिकेटरहरू छन्। अहिले अस्ट्रेलियाको टिमबाट खेलिरहेका विश्व चर्चित खेलाडी ट्रेभिस हेड, ज्याक फ्रेजर मेग्रक र एलेक्स केरीले घरेलु क्रिकेट साउथ अस्ट्रेलियाबाटै खेल्ने गर्दछन्। तर यी विश्वचर्चित खेलाडीहरूले नेपाल विरुद्ध खेल्ने सम्भावना भने अत्यन्तै कम रहेको छ। यी खेलाडीहरू अहिले अस्ट्रेलियाको टिमबाट एकपछि अर्को गर्दै अन्तर्राष्ट्रिय खेलहरू खेलिरहेका छन्। यी खेलाडीहरूको व्यस्त तालिकालाई मध्यनजर गर्दै साउथ अस्ट्रेलियाले मैदानमा उतार्ने सम्भावना अत्यन्तै कम रहेको छ। त्यसैले नेपाल विरुद्ध मैदानमा उत्रिने साउथ अस्ट्रेलियाको टोलीमा घरेलु क्रिकेट खेल्ने खेलाडीहरू मात्रै मैदानमा उत्रिने सम्भावना छ। 26 वर्षीय नेथन एन्ड्रू म्याक्सुइनी साउथ अस्ट्रेलियाको कप्तानको रूपमा रहेका छन्। दायाँ हाते यी स्पिन अलराउन्डरले अस्ट्रेलियाबाट समेत खेलिसकेका छन्। तल्लो क्रममा आएर आक्रामक ब्याटिङ गर्न माहिर नेथन आफ्नो अफ स्पिनको माध्यमबाट विपक्षी ब्याट्सम्यानहरूलाई आफ्नो जालमा पार्न माहिर छन्। यदि नेपाल विरुद्ध उनी मैदानमा उत्रिन्छन् भने नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति बनाउनु पर्ने हुन्छ। यस्तै 24 वर्षीय ओपनर ब्याट्सम्यान म्याकेन्जी हार्भी पनि यदि नेपाल विरुद्ध मैदानमा उत्रिएको खण्डमा नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति बनाउनु पर्ने हुन्छ। उनी साउथ अस्ट्रेलियाको शानदार खेलाडी हुन्। उनले हालै मेलबर्न रेनेगेड्सबाट टप इन टी20 सिरिज खेलेका थिए। टप इन टी20 सिरिजमा उनी शानदार लयमा देखिएका थिए। नेपाल विरुद्ध मैदानमा उत्रिएको खण्डमा उनी आफ्नो लयलाई निरन्तरता दिन चाहन्छन्। त्यसैले उनी विरुद्ध नेपाली टोली विशेष रणनीतिको साथमा मैदानमा उत्रिनु जरुरी छ। यस्तै हेरी जेम्स नेल्सन पनि साउथ अस्ट्रेलियाको निकै नै शानदार खेलाडीको रूपमा रहेका छन्। उनी पनि नेपाल विरुद्ध मैदानमा उत्रेको खण्डमा नेपाली टिम म्यानेजमेन्टले विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। उनले पनि यसपटकको टप इन टी20 सिरिज खेलेका थिए। एडिलेड स्ट्राइक्सबाट टप इन टी20 सिरिज खेल्ने क्रममा उनले केही हदसम्म राम्रो प्रदर्शन पनि गरेका थिए। त्यसैगरी 29 वर्षीय middle order batter Daniel Robert Drew विरुद्ध पनि नेपाली टिम चनाखो भएर मैदानमा उत्रिनुपर्ने हुन्छ। उनी पनि नेपाली टोलीका लागि खतरा बन्न सक्छन्। उनले पनि बिग बास लिग खेलिसकेका छन् भने उनी अस्ट्रेलियाको घरेलु क्रिकेटका चर्चित खेलाडीको रूपमा रहेका छन्। त्यसैगरी नेपाली टिम म्यानेजमेन्टले साउथ अस्ट्रेलियाका अर्का शानदार खेलाडी वेस्ली अस्टिन आगर विरुद्ध पनि विशेष रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ।
अस्ट्रेलियाको सिनियर टोलीका लागि समेत डेब्यू गरिसकेका अगर राइट आर्म फास्ट बलर हुन्। उनको फास्ट बलिङ निकै नै घातक हुने गर्दछ। त्यसैले नेपाली ब्याट्सम्यानहरूले उनी विरुद्ध विशेष चनाखो भएर मैदानमा उत्रिँदै आफूलाई अब्बल रूपमा उभ्याउनु जरुरी छ। यी लगायत साउथ अस्ट्रेलियाका अन्य खेलाडीहरू पनि प्रतिभा र क्षमताले भरिएका छन्। नेपाली टिम म्यानेजमेन्टले साउथ अस्ट्रेलियाका अन्य खेलाडीहरूलाई पनि हल्कामा लिनु हुँदैन। उनीहरू विरुद्ध पनि विशेष रणनीति बनाएर बलियो माइन्डसेटका साथ मैदानमा उत्रिनुपर्ने हुन्छ। भिडियोमा अब भने साउथ अस्ट्रेलिया विरुद्ध नेपाली टोली कस्तो प्लेइङ 11 का साथ मैदानमा उत्रिनुपर्छ यस विषयमा पनि छोटो चर्चा र परिचर्चा गर्दैछु। नेपाली टोलीले एकै दिन लगातार दुईवटा खेल खेल्ने भएका कारण नेपाली टिम म्यानेजमेन्ट तथा मुख्य प्रशिक्षक स्टुवर्ट लले नेपाली स्क्वाडमा रहेका 16 जना खेलाडीहरूलाई नै पालै पालो प्लेइङ 11मा मौका दिन सक्छन्। त्यसैले साउथ अस्ट्रेलिया विरुद्ध यो यो खेलाडीलाई प्लेइङ 11 मौका दिनुपर्छ भनेर चर्चा गर्नुभन्दा पनि नेपाली टिम म्यानेजमेन्टले दुवै खेलमा हरेक खेलाडीलाई प्लेइङ 11मा समेट्ने गरी रणनीति बनाएर मैदानमा उत्रिनुपर्ने हुन्छ। नेपाली टोलीले आउँदो अक्टोबर अर्थात् नेपाली मिति अनुसार असोजमा ओमानमा टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्दैछ। यो छनौट प्रतियोगिता नेपाली टोलीका लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो छनौट प्रतियोगितामा नेपाली टोली उत्कृष्ट 3 भित्र पर्न सकेको खण्डमा सन् 2024मा श्रीलङ्का र भारतमा संयुक्त रूपमा आयोजना हुने टी20 विश्वकप खेल्न पाउनेछ। त्यसैले नेपाली टोली जसरी पनि टी20 विश्वकपमा छनौट हुने सपना लिएर अस्ट्रेलियामा कडा परिश्रम गरिरहेको छ। यसअघि नेपालले टप इन टी20 सिरिज खेलेको थियो। टप इन टी20 सिरिज नेपाली टोलीका लागि त्यति राम्रो हुन सकेन। नेपाली टोलीले आफ्नो क्षमता र प्रतिभा अनुसारको प्रदर्शन गर्न सकेन। नेपाली टोलीले त्यो टप इन टी20 सिरिजमा बलियो उपस्थिति देखाउन सकेन। आफूले खेलेका 6 मध्ये 2 खेलमा मात्र जित हात पार्न सक्यो, जसका कारण केही हदसम्म नेपाली टोलीको आलोचना पनि भयो। तर ठिकै छ, नेपाली टोलीका लागि त्यो टप इन टी20 सिरिज एउटा तयारीका रूपमा रहेको थियो र त्यो तयारी मात्र पर्याप्त नहुने भन्दै नेपाल क्रिकेट सङ्घ क्यानले अस्ट्रेलियामा थप अभ्यास खेलहरूको व्यवस्था गरेको थियो। थप अभ्यास अन्तर्गत नेपाली टोलीले एसिटी कोमेन्ट्स विरुद्ध खेलिसकेको छ। एसिटी कोमेन्ट्स विरुद्धको 2 खेलको टी20 सिरिजमा नेपाली टोली निकै नै हाबी भएको थियो। नेपाली टोलीले एसिटी कोमेन्ट्स विरुद्ध दुईवटै खेलमा सहजै जित निकालेको थियो। तर साउथ अस्ट्रेलिया विरुद्ध भने नेपाली टोलीलाई सहजै जित निकाल्न मुस्किल हुने देखिन्छ, किनकि साउथ अस्ट्रेलिया टिममा शानदार खेलाडीहरू छन्। यो टिम अनुभवी टिम हो। यो टिमको विरासत र इतिहास लामो रहेको छ। त्यसकारण पनि साउथ अस्ट्रेलिया विरुद्धको खेल नेपाली टोलीका लागि मुस्किल हुने देखिन्छ। नेपाल र साउथ अस्ट्रेलिया बीचको यो सिरिज कसले जित्ला, जितको बारेमा अनुमान गर्नुपर्दा केही हदसम्म नेपाली टोली अहिले फर्ममा रहेको छ। नेपाली टोलीले निरन्तर क्रिकेट खेलिरहेको छ। अस्ट्रेलियाको माहौलमा भिजिसकेको छ। अस्ट्रेलियाको पिचलाई नेपाली टोलीले रिड गरिसकेको छ र यस्तो अवस्थामा केही हदसम्म नेपाली टोली अलि बलियो अवश्य देखिन्छ। तर साउथ अस्ट्रेलियाका खेलाडीहरू पनि निकै नै शानदार रहेका छन्। उनीहरू पनि फर्ममा रहेका छन्। उनीहरूका लागि अस्ट्रेलियाको पिच घरेलु पिच जस्तै हुन्। त्यस कारणले गर्दाखेरि पनि यो खेल कडा टक्करको हुने अनुमान गर्न सकिन्छ। तर जितको अनुमान गर्नु पर्दाखेरि यो खेलमा नेपाली टोली केही न केही हदसम्म जितको नजिक पुग्न सक्ने अनुमान गर्न सकिन्छ। यो सिरिजलाई नेपाली टिम म्यानेजमेन्टले एउटा उपयोगको रणनीतिका रूपमा अपनाउनु पर्छ। नेपाली टिम म्यानेजमेन्टले नेपाली टोलीको कमजोरी के हो त्यो थाहा पाउने र त्यसै अनुसारको सुधारका प्रयासहरू गर्ने गरी यो सिरिजलाई नेपाली टिम म्यानेजमेन्टले उपयोग गर्न सक्नुपर्दछ। नेपाली टोलीले साउथ अस्ट्रेलियासँग 2 खेलको टी20 सिरिज एकै दिन खेलिसकेपछि त्यसपछि साउथ अस्ट्रेलियासँग नै एउटा वानडे खेल खेल्नेछ। यो वानडे खेल पनि नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण हुनेछ। त्यो वानडे खेल खेलिसकेपछि नेपाली टोलीको अस्ट्रेलिया भ्रमण समाप्त हुनेछ। अस्ट्रेलिया भ्रमण समाप्त भइसकेपछि नेपाली टोली केही समय विश्राम गर्नेछ र त्यसपछि नेपाली टोलीले युएईको शारजाहमा वेस्ट इन्डिज विरुद्ध 3 खेलको टी20 सिरिज खेल्नेछ र त्यसपछि लगत्तै ओमानमा गएर टी20 विश्वकपको Asia and East Asia Pacific छनौट प्रतियोगिता खेल्नेछ। यो छनौट प्रतियोगिता नेपाली टोलीका लागि निकै नै महत्त्वपूर्ण रहेको छ र नेपाली समर्थकहरू अहिले यही छनौट प्रतियोगिताको प्रतीक्षा गरिरहेका छन्।